आमा बुवाले अलपत्र पारेर हिँडेपछि परिवारविहीन बने डेण्डी छावा शेर्पा। सहाराको नाममा कोही नभएपछि न बाँसको टुङ्गो न घाँसको टुङ्गो। सानो उमेरमै सोलुका हिमाल पहाडहरूमा सुरु गरे चौरी चराउन। केही समय चौरी चराएपछि त्यसपछि पर्यटकका भारी बोक्न थाले। त्यसरी नै धेरै वर्ष बिते।
बाल्यकालमा म एउटा टुरो थिएँ हैन। जुन दिन मलाई मेरा बा र आमाले जन्म दियो त्यसपछि आएर उहाँहरू जन्मेको, म जन्मेको केही समयपछि नै उहाँहरूको डिभोर्स भयो। त्यसपछि र मेरो बाले पनि अर्कोसँग अर्को बिहा गरेर गयो, आमा पनि अर्कोसँग गयो, म दोबाटोमा परेँ। त्यसपछि आएर मेरो बाल्यकाल बाल्य जीवन चाहिँ तपाईँको दोबाटोबाटै सुरु गरेर आफूले नै जसले माया गर्छ जसले खानु दिन्छ त्यसको पछाडि लागेर म हुर्किएँ। र सानै उमेरदेखि म आफूले आफूले भाग्यमानी के ठान्छु भने तपाईँको म नपढे पनि सानै बाल्यकालदेखि नै मैले त्यो नै टुरिज्मलाई अँगाल्नु पुगेँ। यानि कि मेरो उमेर चाहिँ तपाईँको 11 वर्षको उमेरदेखि नै मैले चाहिँ ट्रेकिङको व्यवसायमा सुरु गरेँ, यानि कि बरिया कामबाट सुरु गरेँ। 7 वर्ष चाहिँ मैले बरिया बोक्दाखेरि मेरो उमेर लगभग लगभग 18 वर्ष पुगेको थियो। अनि लगभग 18-19 वर्षको अवधिमा चाहिँ म एउटा भाग्यमानी नै भन्नुपर्छ होइन, मैले चाहिँ एउटा विदेशी फ्रेन्चले चाहिँ मलाई फ्रान्स लिएर गयो। अनि त्यसपछि आएर मैले जीवनमा चाहिँ सिक्ने मौकाहरू धेरै पाएँ र मैले धेरै अपर्च्युनिटीहरू पाएँ। अनि त्यस कारणले मैले त्यसपछि आएर फ्रान्सको भाषा सिकेँ। म यतापि मेरो आफ्नो गाउँबाट निस्किँदाखेरि मलाई नेपाली पनि बोल्न आउँदैन थियो, मेरो आफ्नो मातृभाषा शेर्पा भाषा मात्रै आउँथ्यो होइन। बजारमा हिँड्दा पनि अब अरूलाई सोध्नु पर्थ्यो कि यसले के भनेको भनेर। तर हुँदा हुँदा अब त्यो टुरिज्मको व्यवसायले गर्दाखेरि चाहिँ मैले फ्रान्स जाने मौका पाएँ 1990मा। अनि त्यसपछि आएर मैले त्यहाँ चाहिँ रेगुलर फ्रान्समा गएर फ्रान्सको भाषा सिक्नु पाएँ। त्यसपछि टुरिज्ममा मैले राम्रै ठाउँ पाएँ। 1904बाट चाहिँ मैले फ्रेन्च भाषामा मैले चाहिँ गाइड गर्न थालेँ ट्रेकिङ टुरिज्म क्षेत्रमा। अनि त्यसपछि आएर चाहिँ मैले धेरै अपर्च्युनिटीहरू पाएँ। मैले धेरै देशहरू घुमेँ, युरोपियन देशहरू घुमेँ, हाम्रो एसियामा पनि अब इन्डिया, नेपाल, टिबेट, भुटानदेखि लिएर सबै सबै ठाउँमा घुम्ने मौका पाएँ। सँगसँगै सानोतिनो पैसा पनि कमाएँ, अपर्च्युनिटीहरू पाएँ। त्यसपछि मैले अब जिन्दगीलाई चिन्दै गएँ, जीवनलाई चाहिँ चिन्दै गएँ। सँगसँगै मेरो जीवनमा धेरै च्यालेन्जेसहरू थिए, किनभने यो संसारमा मानवको लागि शिक्षक भनेको एकदम ठुलो हतियार हो होइन। शिक्षक बिना जीवन एकदम अधुरो छ। र यो सँगै जोडेर मैले चाहिँ नि 2000 विक्रमसम्म 2000तिर चाहिँ नि 2000तिर चाहिँ नि मैले के सोच राखेको भने होइन, अब सबैजना म अलिअलि पैसा पनि छ, मसँग जागिर पनि छ, म चाहिँ पढ्नु पऱ्यो भनेर मेरो सोच बनाएको थिएँ, मेरो प्लानिङ बनाएको थिएँ। अनि त्यो सोचलाई चाहिँ नि मैले अगाडि बढाउँदै बढाउँदै मैले चाहिँ नि तपाईँको नक्सल नन्द्रे रात्रि अथवा त्यहाँतिर चाहिँ मैले भर्ना पनि गरेको थिएँ। पछि ममा चाहिँ के परिवर्तन भयो भने होइन, म एउटा पढेर मैले एउटाले यतिको उमेरबाट मैले पढेर खासै के नै परिवर्तन गर्न सक्छु र, बरु यही टुरिज्मको चाहिँ नि हाम्रो हिमाली क्षेत्रहरू घुम्ने क्रममा शारीरिक रूपमा अपाङ्ग भएको बालबालिकाहरू चाहिँ नि स्कुल नगएको अवस्था, परिवारले पनि अवहेलना गरेको अवस्था, समाजले पनि उनीहरूलाई चाहिँ राम्रो बिहेभ नगरेको अवस्थाहरू चाहिँ देखेँ। धेरै बच्चाहरू त्यसरी भेटेँ मैले। भेटेपछि चाहिँ मैले होइन अब म आफू पढ्ने होइन, म पढेर कति नै परिवर्तन होला एकजना पढेर, त्यसको साटो चाहिँ नि म यो शारीरिक अपाङ्ग भएको बालबालिकाहरूलाई चाहिँ बरु यिनीहरूलाई केही न केही चाहिँ योगदान गर्नु पर्यो भनेर मैले यो संस्थालाई सुरुवात गरेँ। हुँदै मेरो संस्था चाहिँ नि तपाईँको नेपालीमा 62-63 या इङ्ग्लिसमा चाहिँ 2006मा मैले काठमाडौँ जिल्लामा रजिस्टर गरेँ।
अनि त्यसपछि आएर रजिस्टर गरेको सालदेखि नै मैले 3जना बच्चाबाट सुरु गरेको। आज मसँग 24जना बच्चाहरू चाहिँ यहाँ बसोबास छ। मेरो संस्थासँग रिलेटिभ लगभग 80-90 जना बालबालिकाहरू चाहिँ बेनिफिट छ र त्यसमध्येमा यही संस्थामा हुर्केर पढेको अहिले 2जनाले चाहिँ ब्याचलर थर्ड इयरमा पढ्दैछ। यो नै मेरो लागि सबैभन्दा मेरो एचिभमेन्ट अथवा मेरो चाहिँ नि प्रफिट भनेको त्यही हो। अब यो भनेको धेरै अब लगभग 50 वर्षभन्दा अगाडिको कुरा हो होइन। तपाईँ हामीलाई थाहा छ, जस्तो हाम्रो पहाडको जिल्ला त्यहाँतिर चाहिँ मान्छेमा अब सबैको खेतीपाती अथवा गाईबस्तुमा निर्भर हुने होइन। अनि त्यस पछाडि म चाहिँ अब गाउँमा उही त हो नि, अब मेरो आफ्नो घरै नरहेपछि त तपाईँलाई जसले माया गर्छ, जसले खाना दिन्छ, जसले चाहिँ नि के अरे हातमा समातेर लिएर हिँड्छ त्यसकै पछि लाग्थेँ। त्यसले गाली गऱ्यो भने फेरि अर्कोको पछाडि लाग्थेँ। त्यसरी त्यसरी नै मेरो बाल्यकाल चाहिँ नि सक्यो भनौँ न। सकिनु भन्दा पनि अनि त्यसपछि र मेरो गाउँबाट तपाईँको हामी गाउँ त एकदम दुर्गम हो। हामी अहिले सोलुखुम्बु जिल्लाको एउटा मात्र गाउँपालिका हाम्रो वार्ड नम्बर 10 पर्छ, के अरे दुधकुण्डा गाउँपालिका 10। हामी अलिकति बिगट, अलिकति सदरमुकामबाट पनि धेरै भित्री ठाउँमा भएको हुनाले अनि त्यसपछि चाहिँ म सानै उमेरमा लगभग मेरो 6-7 वर्षको उमेरमा म चाहिँ गाउँ छोडेर माथि जहाँ चाहिँ तपाईँको लुख्ला नाम्चे त्यहाँतिर जहाँ चाहिँ टुरिज्म व्यवसायहरू चाहिँ चलेको साथीभाइको हाइहाइमा ल यसरी चाहिँ भारी बोक्नु पाउँछ भनेर गएँ। तर सुरुमा चाहिँ मैले भारी बोकेन। मलाई त्यहाँ लुख्ला बजारमा पुग्ने बित्तिकै एकजना चाहिँ नि चाउडी गोठ भएको मान्छेसँग भेट भयो र उहाँले चाहिँ मलाई लिएर गयो। अनि उहाँकोमा मैले 3 वर्ष चौडी चराएँ, त्यो पनि तपाईँको एकदम हिमाल पहाडमा लुख्लाभन्दा उता पारिपट्टि। अनि 3 वर्ष त्यहाँ चौरी चराएपछि त्यसपछि चौरी चराउने ठाउँबाट पनि म त्यहाँबाट चाहिँ निस्केर आएर लुख्ला भन्ने ठाउँमा आएपछि अनि त्यसपछि मैले भारी बोक्नु सुरु गरेँ। त्यही हो बाल्यकाल। त्यसपछि आएर मैले पढ्ने भन्ने कुरा त हुनै थिएन। जब चाहिँ टुरिज्ममा लागिसकेपछि अलिअलि पैसाहरू देख्न थालेँ, त्यसपछि आएर चाहिँ त्यसमा मोह बढ्दै गयो। अनि सँगसँगै मैले चाहिँ अब त्यतिखेर चाहिँ अहिलेको टुरिज्म व्यवसाय र त्यतिखेरको टुरिज्म व्यवसायमा अलिक फरक भिन्नता थियो। अहिले चाहिँ हामी लगभग लगभग 3टा सिजन चलाउँछौँ, त्यतिखेर चाहिँ एउटा मात्रै सिजन हुन्थ्यो। तपाईँको अक्टोबर, नोभेम्बर, डिसेम्बर तिन महिना मात्रै सिजन हुन्थ्यो नेपालमा। त्यो बाँकी टाइम चाहिँ हामीले बाँच्नुको लागि म पहिलो काठमाडौँ झरेँ। काठमाडौँमा केही चाहिँ नि ऊ नभएपछि मैले चाहिँ नि पूर्वतिर धरानतिर गएर रिक्सा चलाएँ होइन। मैले झन्डै झन्डै 2-3 वर्ष रिक्सा चलाएँ धरानमा। त्यसपछि आएर काठमाडौँ आएँ, फेरि धरानबाट काठमाडौँ आएँ। टुरिज्म अब एकदम त्यो सिजन छोटो भएको कारणले फेरि काठमाडौँ आएँ। काठमाडौँमा आएर पनि अफ सिजनमा म चाहिँ प्लम्बिङ काम गर्थेँ, दारा बाथरुमको काम गर्थेँ, बत्ती बिजुलीको काम गर्थेँ होइन। यसो घर बनाउने ठाउँमा बालुवा चाल्नेदेखि लिएर इँटा बोक्ने सबै काम गरेर म आफूले आफूलाई यहाँसम्म आइपुगेको हो। 6 महिना फ्रान्स, 6 महिना नेपाल बिताउँथ्यो, तर 3-3 महिनाको भिसा हुन्थ्यो, टुरिस्ट भिसा हुन्थ्यो। 3 महिना उता जाने, फेरि आउने, फेरि 3 महिना चाहिँ यहाँ बस्ने, फेरि उता जाने। हामी यहाँ सिजनमा काम गर्थ्यौँ, अफ सिजनमा उता जान्थ्यौँ। त्यो चाहिँ मेरो लगातार 4 वर्ष जस्तो त्यसरी रेगुलर भयो। अनि त्यसपछि जब मैले चाहिँ नि उनीहरूको भाषा चाहिँ लगभग लगभग उनीहरूको भाषा जानिसकेपछि चाहिँ यहाँको ट्रेकिङ कम्पनीहरूले हामी जस्तोलाई खोज्नु थाल्यो, ल तिमी मेरोमा काम गर्नु आइज, हामी यति पैसा दिन्छौँ। अनि त्यतिखेर त बार्गेनिङ पनि हुन्थ्यो, हामी त अब खासै थाहा नभएको, महत्त्व थाहा नभएको। अनि पछि पछि चाहिँ थाहा हुँदै गयो, ल म त यति मात्रै काम गर्छु, हामीहरू हाम्रो त यति चाहिन्छ भने जागिर दिनुको लागि कम्पनीहरू तानातान गर्थे। तर म आफूलाई चाहिँ जहाँ विश्वास लागेको थियो त्यहाँतिर काम गरेँ। मैले एउटै कम्पनीमा लगभग लगभग फ्रान्सको एउटा कम्पनीमा मैले झन्डै 22 वर्ष जति काम गरेँ। मैले जागिर छोडेको भनेको 2012 भनेको मतलब अब 6-7 वर्ष हुन लाग्यो। त्योभन्दा अगाडि म जागिरै खान्थेँ।
जीवनको धेरै समय पर्यटन क्षेत्रमा गाइड भएर काम गरेका डेण्डी छावा शेर्पाले अवकाशपछिको जीवनमा पढ्ने सोच बनाएका थिए। तर उनको सोच एकाएक बदलियो। उनले आफ्नो बालापन सम्झिए र अपाङ्ग, टुहुरा र अनाथ बालबालिकाहरूको लागि काम गर्ने सोच बनाए।
अवरोध त थुप्रै छन् तपाईँको नेपालमा, तपाईँलाई थाहा छँदैछ होइन। हामी सामाजिक क्षेत्रमा काम गर्ने अथवा विशेष गरेर म जस्तो शिक्षक नै नभएको, अब पढाइ नै नभएको मान्छेलाई यस्तो क्षेत्रमा काम गर्नु एकदम गाह्रो छ। जहिले पनि अर्कोको हात समाउनु पर्ने, जहिले पनि अरूलाई डराएर हिँड्नुपर्ने, र त्यो च्यालेन्जेसहरू अर्कै छ भने आर्थिकको कुराको लागि चाहिँ मलाई सुरु सुरुमा खासै त्यति गाह्रो चाहिँ भएको थिएन, किनभने म आफै कमाउँथेँ। त्यतिखेर म डलरमा जागिर खान्थेँ होइन, दिनको चाहिँ $120 म तलब खान्थेँ। म वर्षभरिमा लगभग लगभग 300-350 दिन जति काम गर्थेँ वर्षभरिमा। अनि त्यो हिसाबमा म आफै सबल थिएँ आर्थिकको लागि। साथै मसँग चाहिँ धेरै विदेशी साथीहरू चाहिँ मलाई साथ दिने साथीहरू थियो र आज पनि त्यसरी नै चलिरहेछ होइन। हामी थायी रूपमा नभए पनि अस्थायी रूपमा मलाई आवश्यकता परेको बेलामा मलाई केही चाहियो, मलाई यति सहयोग चाहियो भन्यो भने साथीहरूले चाहिँ अब पुरै नभए पनि उनीहरूले 50% अथवा 25% कति हुन्छ उनीहरूले उपलब्ध गराइदिन्छ। यो चाहिँ मेरो ऊ हो। तर मेरो संस्थाको लागि एकदम च्यालेन्जेस भनेको भूकम्पपछि चाहिँ मैले जुन दिन यो सेल्टर सुरु गरेँ त्यहाँदेखि चाहिँ मलाई आर्थिकको चाहिँ अलिकति अब भनौँ न लगानी पनि धेरै छैन। यहाँ मेरो लगभग 1 करोडभन्दा बढी लगानी भइसक्यो यो बनाउने क्रममा होइन। त्यसले पनि अब आर्थिकमा अलिकति उ नै छ। संस्था खोल्नुभन्दा अगाडि नै मैले एउटा घर किनेको थिएँ कपनमा होइन। अनि मेरो परिवार छ, मेरो दुईवटा छोरा छ होइन। मेरो अहिले गार्मेन्टमा अघि तपाईँले देख्नुभएको मेरो मिसेस हो मोटी, उनी मेरो मिसेस हो। अब अहिले हामी हाम्रो परिवारै यही संस्थामा समर्पण हो। मेरो बुढी पनि यसकै लागि खट्छ, म पनि यसकै लागि खट्ने हो होइन। विशेष गरेर आय स्रोत जुटाउने पनि हामी आफै हो। भूकम्पपछि मैले चाहिँ यो घर बनाउन सुरसार गरेँ। सुरुमा चाहिँ एउटा फ्रान्सको एउटा संस्थाले चाहिँ ल तिमी सुरु गर, म तिमीलाई चाहिँ 25-30 लाख 30 लाख रुपियाँ चाहिँ म पैसा तिमीलाई सहयोग गर्छु, तिमी काम सुरु गर भन्यो। त्यो सुरु त गर्यो, तर हुँदा हुँदा उनीहरूलाई चाहिँ त्यो के मुड चेन्ज भयो। त्यसपछि आएर उनीहरूको त्यो सहयोगको आएन। सहयोग नआएपछि म त आधिकल चाहिँ अब हुन्छ नि त्यो अब निस्किनु पनि नमिल्ने, एउटा हिलोमा खुट्टा गाडिसकेपछि तपाईँको त्यो निकालौँ भने पनि समस्या, ननिकालौँ भने पनि समस्या। अब के गर्ने गर्ने भन्दाखेरि चाहिँ मेरो आफ्नो प्रोपर्टी चाहिँ नि ब्याङ्कमा राखेर लोन निकालेर 40 लाख रुपियाँ चाहिँ लोन निकालेर यो घरलाई फाइनल गरेँ। 40 लाखको लोन चाहिँ मैले 3 वर्षको अवधिमा लगभग 15 लाखसम्म चाहिँ मैले ब्याज मात्र तिरेछु। अनि त्यसरी नै ब्याज तिर्ने भन्दा घर गर्नु र नगर्नु केही हुनै भएन। अब भोलि बरु ब्याज तिर्नुको साटो यसपालि चाहिँ उ गरेर लोन तिर्दिन्छु भने घर पनि मैले घरको मूल्य पनि नलिकन मैले जमिनको मैले आफ्नो किनेको त्यो जग्गाको मूल्य मात्र लिएर ब्याङ्कको लोन तिरेर अनि अहिले चाहिँ अब अलिकति शान्त भएको छ। यो त भाडामा हो मेरो होइन। यो लिजमा मैले खास गरी 20 वर्षको लागि लिएको, अब लगभग 6 वर्ष जति हुन लाग्यो। 6 वर्ष अलिक भएन, 5 वर्ष पुरा भइसक्यो। अब अझै 10-15 वर्ष बाँकी छ। अब त्यति बेलासम्म चाहिँ केही गर्ने भनेर मेरो सोच छ होइन। मेरो चाहिँ एउटा मेरो ड्रिम प्रोजेक्ट अथवा यो मेरो चाहिँ सपना छ, एउटा सपना चाहिँ यसलाई चाहिँ नि म आफू बाँचुन्जेलसम्म यो संस्थालाई चाहिँ पुनः स्थापना गरेर यसको आफ्नो प्रोपर्टी बनाएर अनि यानि कि म नहुँदा पनि यो संस्थालाई चाहिँ निरन्तरता चल्ने वातावरण चाहिँ बनाउने मेरो योजना सपना छ। बच्चाहरू हाम्रो अब समावेशी छ। तपाईँको विशेष गरेर शारीरिक अपाङ्ग, शारीरिक अपाङ्गमा पनि जन्मपछि आगोले पोलेको, पानीमा पसेर डढेका, दुनियाँभरका त्यस्ता यो घरायसी दुर्घटना भएको बालबालिकाहरू बढी छन्। त्यसमा चाहिँ तपाईँको विशेष गरेर एकदम टाढो जिल्ला भनेको जुम्लाको 2 जना छन्, त्यसपछि र रसुवाको छन्, गोर्खाको छन्, अनि अलिकति बढी चाहिँ खोटाङको छन्, अनि सोलुखुम्बु, सिन्धुपाल्चोक, अब विभिन्न अब तराई जिल्लाको पनि छ एक दुईवटा होइन। अहिले मसँग झन्डै 13-14 जिल्लाको छन्, तर विभिन्न किसिमको। अहिले पनि तपाईँको अब आउने त्यो रिक्वेस्ट गर्ने क्रम चाहिँ टन्नै छ तपाईँको। अब हिजो अस्तिको दिन मात्रै ओखलढुङ्गाबाट, धादिङबाट, सङ्खुवासभाबाट फोन आउँछ। अब उही त हो नि, अब सहयोग गर्ने मन र उपचार गर्ने मन त सबैलाई छ, तर के गर्ने, आर्थिकको कुरा छ होइन। त्यो आर्थिकको पनि अलिकति जुटाउनु चाहिँ गाह्रो भइरहेछ। पहिलो कुरो त मेरो बालबालिका जो बस्ने, यहाँ बस्ने बालबालिकाको अभिभावकहरू एकदम निम्न वर्ग, विशेष गरेर आज तपाईँको अब अलिकति दुर्गम, एकदम पछाडिएको त्यस्तो ठाउँको मात्रै हामीले बच्चा लिने भनेको पहाडी जिल्ला, जहाँतिर चाहिँ रोड छैन, जहाँ बत्ती छैन, जहाँ चाहिँ हस्पिटल छैन, जहाँतिर चाहिँ के अरे कुनै पनि पहुँचहरू नभएको ठाउँको बालबालिकालाई हामी प्राथमिकता दिन्छौँ। र विशेष गरेर गरिब अनि एकदमै पछाडिएका वर्गकोलाई मात्रै हामी प्राथमिकता दिने हो।
अपाङ्गता भएका व्यक्तिहरूले चढ्ने व्हिलचेयर नेपालमै निर्माण गर्न सकियोस् भन्ने उनको सोच छ। हाल बिग्रिएका व्हिलचेयर मर्मत गर्ने कार्यको थालनी गरेका छन्।
यो प्रोजेक्टको लागि चाहिँ मलाई सहयोगी हातहरूको पनि एकदम जरुरत छ होइन। सरकारले हुन्छ अथवा व्यक्तिले हुन्छ अथवा कुनै आइएनजिओ एनजिओहरूले जोसुकैले तपाईँको यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यो खालको प्रोजेक्ट चाहिँ नेपालको लागि एकदमै आवश्यकता छन्। विशेष गरेर हामी जस्तो देश, नेपाल जस्तो गरिब, हामी जस्तो अलिकति पहुँचभन्दा धेरै पछाडिएको देशहरूलाई चाहिँ यो प्रोजेक्ट अति नै आवश्यकता छ। त्यस कारणले पनि मेरो संस्थाले चाहिँ यो प्रोजेक्टलाई लन्च गर्दैछु र यसको च्यालेन्जेसहरू धेरै छन्। नेपालमा सामान्यतया एउटा बाइक चलाउने मान्छेले तपाईँ हामी हरेक 1 किलोमिटरमा अथवा तपाईँको 100 मिटर 200 मिटरमा मोटरसाइकल वर्कसप भेट्छन्। झन् साइकल चढ्ने मान्छेले साइकलको पसल तपाईँको केही नभए पनि एउटा गाउँमा 3-4वटा साइकल पसल हुन्छन्। त्यस्तै साइकल र मोटरसाइकल जस्तै व्हिलचेयर पनि अपाङ्गता भएको मान्छेहरूले, व्यक्तिहरूको लागि उति नै आवश्यकता हो। व्हिलचेयर पनि साइकल जस्तै बिग्रिन्छ, व्हिलचेयर पनि मोटरबाइक जस्तै बिग्रिन्छ। अनि बिग्रिएपछि उहाँहरूलाई बनाउने अथवा त्यसको पार्ट्सहरू कहाँबाट ल्याउने त्यो कुनै एकदमै ठुलो च्यालेन्जेस छन्। विशेष गरेर नेपालमा त्यस्तो पार्ट्सहरू पाउँदै पाउँदैनन् हाम्रो देशमा व्हिलचेयर। अब कतिपय म तपाईँको टेलिभिजनबाट के पनि भन्न चाहन्छु भने मैले धेरै विदेशी डोनरहरूलाई मैले रिक्वेस्ट गरेँ। रिक्वेस्ट गर्दाखेरि यत्रो सिङ्गो देश, यत्रो ठुलो देशमा, नेपाल त ठुलो देश हो, त्यस्तो देशमा एउटा व्हिलचेयर कम्पनी छैन, फ्याक्ट्री छैन भनेर चाहिँ धेरैजनाले मलाई क्वेसन गर्यो। अब त्यही कुरामा चाहिँ अहिलेसम्म हामी विशेष गरेर नेपाल सरकारले जो अपाङ्ग क्षेत्रमा काम गर्ने सरकारको निकायहरूमा यो विषयलाई एकदम गम्भीरले लिएको छैन र नेपालमा रहेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार पनि सुनिश्चित भएको छैन। उहाँहरूले पाउनुपर्ने भत्ता, उहाँहरूले पाउनुपर्ने सुविधा, उहाँहरूले पाउनुपर्ने शिक्षक अधिकार होइन, विशेष गरेर चाहिँ अब एउटा छुट्टै क्याटेगोरीमा राख्नुपर्ने। तर नेपालमा चाहिँ अपाङ्गलाई खास गरी त्यस्तो सिरियसली सरकारले पनि लिएको छैन, समाजले पनि लिएको छैन। त्यसैले अपाङ्गता भएका अथवा विशेष गरेर व्हिलचेयर प्रयोगकर्ता व्यक्तिहरू चाहिँ अति नै समस्यामा छन्। त्यही समस्यालाई चाहिँ नि मेरो संस्था बाल अपाङ्ग टेवा संस्थाले चाहिँ केही न केही चाहिँ नि पुरै गर्नु नसके पनि थोरै भए पनि हामी सुरु गर्छौँ र यसलाई चाहिँ नि निकट भविष्यमा देशभरि नै लागू गर्ने हिसाबमा मैले यो प्रोजेक्ट सुरु गरेको छु। यो प्रोजेक्ट सुरु गर्नमा मैले अहिले बिग्रिएको व्हिलचेयरहरू हामी कलेक्सन गर्दैछौँ। अहिले मैले लगभग लगभग 100वटा जति व्हिलचेयर कलेक्सन भइसकेका छन्। पहिलो प्राथमिकता हामी यो व्हिलचेयरलाई पुनः निर्माण गर्छौँ र पुनः जो चाहिँ प्रयोगकर्ताहरूको उसमा पुर्याउँछौँ। त्यसपछि आएर फेरि अरू बिग्रेको व्हिलचेयरहरू हामी कलेक्सन गर्छौँ। त्यति बनाउने मात्र हाम्रो त्यो रिपेयर गर्ने मात्रै उद्देश्य होइन, हामी चाहिँ मेन पावर प्रडक्ट गर्ने। कम्तीमा पनि एउटा प्रदेशमा एउटा चाहिँ व्हिलचेयर वर्कसप हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन। अहिले हामी 3 नम्बर प्रदेशको लागि चाहिँ बाल अपाङ्ग टेवालाई सुरु गरेको छौँ भने भोलि 4 नम्बर प्रदेश होइन पोखरा जस्तो अथवा 1 नम्बर प्रदेश विराटनगर, धरान, किन न त्यस्तो ठाउँमा पनि नहोस्। अनि त्यसको लागि चाहिँ हामी अहिले मेन पावर प्रडक्ट गर्छौँ पहिले, अनि दोस्रोपट्टि चाहिँ हामी त्यो प्रोजेक्टलाई एकदम डिपली जान्छौँ। आज हाम्रो त प्लान के छ भने तपाईँको हाम्रो पहिलो, दोस्रो, तेस्रो भनेर तेस्रो फेजपछि चाहिँ हामी एउटा मोबाइल टिम नै बनाउने हाम्रो प्लान छ। मोबाइल टिम बनाउँदा तपाईँको मसँग एउटा गाडी हुन्छ, त्यो गाडीमा सम्पूर्ण व्हिलचेयरमा फिट हुने सामानहरू हुन्छन्, त्यसो रिपेयर गर्ने इक्विपमेन्टहरू त्यही गाडीमा हुन्छन्। त्यसपछि र कहाँ कहाँ आवश्यकता छ अब सूचना मार्फत उहाँहरूलाई जानकारी गराउने, को को व्हिलचेयर युजर हुनुहुन्छ। त्यही भएर भर्खरै हामी दोस्रोचोटि ह्यान्डिक्याप इन्टरनेसनलसँग हाम्रो तेस्रो मिटिङ भइसक्यो होइन। अब यो महिनाको अन्तिमतिर हामी आज फेरि एकचोटि राउन्ड टेबल राखेर त्यसपछि यसको च्यालेन्जेसहरू, यसको समस्याहरू, जस्तै तपाईँको काठमाडौँमा ठुल्ठुलो हस्पिटल छन्, उहाँहरूसँग टन्नै व्हिलचेयर छन्, तर उहाँहरूले पनि नेपालको कन्टेक्समा चाहिँ व्हिलचेयर कुनै पनि व्हिलचेयर प्रयोगकर्तालाई कुनै दाताले एउटा व्हिलचेयर ल्याइदिन्छन्, त्यसको लाइफ भनेको 2 वर्षभन्दा बढी हुँदैन। र विशेष गरेर हाम्रो जस्तो सडक, अव्यवस्थित सडक, जस्तो एकजना व्हिलचेयर युजरले कुनै एक ठाउँबाट अर्को ठाउँमा जान्छु भन्यो भने उहाँहरू जान सक्नुहुन्न। अनि हाम्रो समाज कस्तो छ, ट्याक्सीले भन्यो भने ट्याक्सीवालाले व्हिलचेयरवालालाई ट्याक्सी चढाउनै मान्दैन। बसमा त्यो उहाँहरूको सहयोगी भावना त पर छोड्दैन, उहाँहरूले लिँदै लिँदैन। अब सडकमा व्हिलचेयरै लिएर हिँड्नु सडकै राम्रो छैन, त्यही कारणले पनि व्हिलचेयरहरू बिग्रिने, धेरै जस्तो व्हिलचेयरहरू चाहिँ छिटो बिग्रिने कारण पनि सडकको कारणले हो। जो जो जुन संस्थासँग हामीले लिएर आएछौँ त्यही संस्थालाई फिर्ता दिने हो। हामी अहिले संस्थागत रूपमा, हामी व्यक्तिगत रूपमा लिएका छैनौँ। त्यहाँबाट ल्याएको व्हिलचेयरहरू रिपेयर भइसकेपछि उहाँहरूसँग हामी फ्रीमा चाहिँ दिँदैनौँ, किनभने हाम्रो पनि केही न केही लागेको त्यो पार्ट्सहरूको त पैसा हामीले पनि तिर्नुपर्छ होइन, फ्रीमा त कसैले दिँदैन होइन। अब सरकारले लगानी गर्यो भने ठिक छ, हामी तयार छौँ होइन। अब सरकारको लगानी नभएसम्म त अब हामीले पनि खोज्नुपर्छ कहीँ न कहीँ, हाम्रो पनि म्यान पावर खर्च हुन्छ, बत्ती खर्च हुन्छ, ट्रान्सपोर्ट खर्च हुन्छ होइन। अब त्यो त न्यूनतम ऊ चाहिँ लिन्छौँ। तर जसरी चाहिँ नि नेपालमा व्हिलचेयर नयाँ किन्नु पऱ्यो भने इन्डियामा बनेको व्हिलचेयर तपाईँको 8 देखि 12 हजारमा व्हिलचेयर आउँछ। तर त्यस्तो व्हिलचेयरहरू चाहिँ तपाईँको खास गरी त्यति कम्फोर्टेबल, त्यति राम्रो खालको क्वालिटीको हुँदैन। घटना अथवा दुःख अथवा पीडा नभइकन मान्छे अगाडि बढ्दैन, पहिलो कुरो। हाम्रो जीवनमा परि आउने हरेक दिनका च्यालेन्जेसहरू नै हाम्रो चुनौती हो। त्यो चुनौतीलाई चिर्नु नै हाम्रो कर्तव्य हो होइन। म चाहिँ अब चुनौती धेरै आएछन्, तर त्यसलाई म जहिले पनि चिरेर जानु कोसिस गरेको छु। समस्या त अब हिजो ऋण लागेको थियो, ब्याङ्कको ब्याज तिर्दाखेरि चाहिँ नि साह्रै दुःख लाग्यो होइन। त्यत्रो मैले त्यत्रो पैसा चाहिँ नि ब्याज तिर्नुको साटो त्यो ब्याज तिरेको पैसाले चाहिँ अरू केही काम गर्नु पाएको भए अझ अरू केही बेनिफिट हुन्थ्यो कि होइन। त्यही ब्याज तिरेको, त्यत्रो ब्याज तिऱ्यो, त्यसमा चाहिँ एकदम दुःख लागेको छ। त्यो बाहेक अब सानोतिनो छिटपुट घटना त भइरहन्छन्, अब त्यो खासै त्यस्तो छैन। अरूको सोचाइभन्दा म अलिकति फरक सोच भएको मान्छे। त्यसपछि आएर मैले चाहिँ नि बाल्यकालदेखि नै सङ्घर्ष नै जीवन हो भन्ने मैले मनन गरिसकेको हुनाले मलाई खासै त्यस्तो उतै लाग्दैन। र पनि म हजुरको टेलिभिजनबाट के भन्न चाहन्छु भने जुन समाजमा मान्छेले केही पनि गर्न सक्दैन, समाजलाई योगदान गर्न सक्दैन, आफू पनि निराश हुन्छ भने त्यो मान्छे समाजको लागि केही पनि काम छैन। त्यसैले तपाईँको जुनै दिनको प्रत्येक दिनमा आउने चुनौतीहरूलाई चिर्नु नै हाम्रो जीवनको मेन उद्देश्य हो। लक्ष्य त मेरो ठुलो छन् होइन। के अरे यो सबैभन्दा अघि नै मैले भने नि मेरो एउटा सपना छ यो संस्थालाई दीर्घकालीन रूपमा स्थापना गर्ने र यही संस्थाबाट हुर्किएको बालबालिकाले यो संस्थालाई हस्तान्तरण गर्ने अनि त्यस पछाडि यो संस्थालाई निरन्तरता चल्ने, भोलि म नरहँदा पनि चल्नु सक्ने गरी बनाउनु चाहिँ मेरो उद्देश्य हो। यो नै मेरो सबैभन्दा चुनौती र ठुलो चाहिँ सपना हो।
त्यो दिन सबै बालबालिकाहरू स्कुल पढ्न गएका थिए। हामीले बाल अपाङ्ग टेवाको दिनभरिको गतिविधि निहाल्यौँ, डेण्डीको कथा सुन्यौँ।
हामी बाहिरबाट काहीँ न काहीँ साथीहरूसँग रिक्वेस्ट गरेर हामी चाहिँ फन्ड ल्याउँछौँ। त्यो फन्ड चलाउनलाई अझ सरकारले चाहिँ धेरै चिजहरू भाँजिरहेछन् हामीलाई, होइन। अब त्यो फन्ड ल्याएर यहाँ चाहिँ हामीले सञ्चालन गर्नलाई पनि हामी विभिन्न निकायहरूसँग तपाईँको अथोरिटी लिनुपर्छ। विशेष गरेर तपाईँको हामीसँग जति पैसा आयो त्यो पैसाको सबै डाटा, त्यसको प्रोजेक्टको सबै चाहिँ समाज कल्याणलाई बुझाउनुपर्छ। समाज कल्याणले ल तिमी यो पैसा काम गर्न सक्छौ भनेपछि मात्रै हामी त्यो फन्ड चलाउन सक्छौँ। अब यस्तो कुराहरूले चाहिँ अलिकति खुल्ला गरिदियो भने अझ सहज हुन्छ कि। हुन त अब ठुल्ठुला आइएनजिओहरूको छुट्टै कुरा होला नि, तर हामी जस्तो साना साना अर्गनाइजेसनहरूलाई चाहिँ नि हाम्रो एक प्रकारले हामीसँग समय पनि हुँदैन, होइन, काम गर्ने कि सरकारको कार्यालयमा फाइल बोकेर हिँड्ने। मैले मेरो लागि गर्ने होइन, मेरो यो यहाँको बच्चाको लागि बनाएँ। हिजो भोलि मेरो त्यो संरचना बन्यो भने सिङ्गो प्रदेशलाई, सिङ्गो देशलाई फाइदा पुग्ने कुरा हो। मेरो सपना ठुलो छ, यो मेरो लागि मात्रै होइन, यो सिङ्गो देशको लागि हो। यो देशमा भएको अपाङ्गता भएको बालबालिकालाई काम लाग्ने हो।
उनी यतिमै सीमित रहन चाहँदैनन्। अझ धेरै अल्पत्र, अनाथ, अपाङ्ग बालबालिकाहरूलाई एकै ठाउँमा राखेर उनीहरूको जीवनलाई बढी सहज बनाउन सकियोस् भन्ने उनको योजना छ, सपना छ।